तिमीले जति पनि स्किन केयर गरे पनि स्किन प्रोडक्ट लगाऊ या ग्लोइङ रुटिन फलो गर, यदि तिमीले यी 7 बानी हटाएनौ भने तिम्रो फेस कहिले पनि इम्प्रुभ हुँदैन।
इन
इनफ्याक्ट यिनी छोटा छोटा गल्तीले तिम्रो नेचुरल ग्लो डिस्ट्रोय गर्दैछ र सबैभन्दा खतरा कुरा तिमी आफै नोटिस गर्दैनौ कि तिमी आफै आफ्नो फेस ड्यामेज गर्दैछौ। आज म बताउँछु यिनी 7वटा हेबिटहरू यिनी तिमी सधैँ एभरेज बनाउँछौ, तर तिमीले यिनी बानीलाई आजदेखि स्टप गर्यौ भने मात्र 7 दिनमा तिमी आफै आफ्नो फेसमा डिफ्रेन्ट फिल गर्नेछौ। त्यसैले भिडियो लास्टसम्म हेर्नुहोला, किनकि लास्ट पोइन्ट इम्पोर्टेन्ट छ र त्यहीले डिसाइड गर्छ कि तिमी एट्र्याक्टिभ छौ या डायट छौ। सोचेर हेर, तिम्रो फेस सबैभन्दा धेरै टायर्ड कति बेला लाग्छ? जब तिमी राति ढिलोसम्म फोन स्क्रोल गर्छौ या युट्युब हेर्छौ या रिल्स हेर्दै गेम खेल्ने चक्करमा रातको 2 बजी सुत्छौ। रात यही टाइम हुन्छ जब तिम्रो शरीर ओर स्किन रिपेयर गर्छ। जति तिमी ढिलो सुत्छौ उति नै समय थोरै हुन्छ तिम्रो शरीर रिपेयर गर्ने। Result dull skin, dark circles और थाकेको जस्तो अनुहार। यही कारण हो चाहे तिमी बिहान चिसो पानीले मुख धोऊ तैपनि फ्रेसनेस मिसिङ लाग्छ, because तिम्रो फेस रेस्ट लिएको छैन, बस सर्भाइभ मात्र गरेको छ। एक स्टडीका अनुसार तिमी 7-8 घन्टाको प्रपर स्लिप लाग्छौ, तिम्रो बडी कोलोजन बनाउँछ, स्किनको टाइट र ग्लोइङ बढाउँछ। र स्लिप साइकल खराब छ भने कोलोजन कम बनाउँछ र फेस एज ओर लाइफलेस लाग्ने गर्छ। बट सिम्पल रुल ख्याल गर, sleep early is equal to natural skinness. चाहे जुनसुकै प्रोडक्ट नलगाए तर तिमी प्रपरली सुत्छौ भने तिम्रो फेस नेचुरल्ली ग्लो हुँदै जान्छ। धेरैले सोच्छन् टच गरेपछि उति नै क्लिन ओर फ्रेस देखिन्छ, तर यही तिम्रो स्किनको प्रब्लमको हाइडन रिजन हो। सोच तिमी दिनभरि phone, keyboards or door handles touch गर्छौ, यो सब ब्याक्टेरियाले भरेको हुन्छ। जब तिमी यही हातले तिमी आफ्नो फेस टच गर्छौ, ती ब्याक्टेरिया सिधै स्किनमा ट्रान्सफर हुन्छ, जसले गर्दा कर्ल्स हुन्छ र पिम्पल निस्किन्छ। हात लगाउँछौ, तिमी एक्चुअली आफ्नो फेसमा जङ्क स्प्रेड गरिरहेको हुन्छ। तर तिमी चाहे वर्ल्डको बेस्ट फेसवास युज गर, जबसम्म यो बानी छोड्दैनौ एक्टिङ कहिले पुरा हुँदैन। सिम्पल रुल, फेसमा क्लिन ह्यान्ड वा टावेल जति कम फेस तिम्रो स्किन ग्लो गर्छ वा नुल हुँदै जान्छ। डाइरेक्टली डिपेन्डिङ गर्छ कि तिमी कति पानी पिउँछौ। जब तिम्रो बडी डिहाइड्रेटेड हुन्छ, स्किन टाइट लाग्छ र रफ फिल हुन्छ र नेचुरल ग्लो र कम्प्लिटली चल्छ। त्यो बिना तिमी चाहे जति नै expensive moisture or serum use गर, त्यो मात्र बाहिरको काम गर्छ, भित्रको नै। वाटर र नै त्यसको फ्युल हो। तिम्रो स्किनको हाइड्रेट राख्छ र ब्लड फ्लो इम्प्रुभ गर्छ ओर टक्सिकको फ्लक्स गर्छ, जसले पोर्स क्लिन ओर एक्टिङ कम गर्छ। जति धेरै पानी तिम्रो बडी प्रोसेस गर्छ त्यति नै हेल्थी ओर फ्रेसनेस हुन्छ। फेस ओर स्किन देखिन्छ। अक्सर मान्छे भन्छन् उनको फेस डुल छ, तर उनको रियल प्रब्लम डिहाइड्रेसन हुन्छ। सिर्फ एक सिम्पल बानी, सधैँ 3-4 लिटर पानी पिउनुहोस् र कन्सिस्ट र एक हप्तामा डिफ्रेन्स फिल हुन्छ। स्किन सफ्ट लाग्छ, डिहाइड्रेसन कम लाग्छ और फेसमा एक नेचुरल फ्रेसनेस आउँछ। सबैभन्दा कमन मिस्टेक यही हो, मान्छे सनस्क्रिनको मात्र बिरस्टिम्स वा गर्मीको समयमा मात्र युज गर्छन्, तर साँचो यो हो, युभी रेज सबै ठाउँ ड्यामेज गरिदिन्छ। चाहे तिमी घरको भित्र बस, मोबाइल युज गर या बसको ढोकामा उभ्यौ, यही रेज बिस्तारै बिस्तारै तिम्रो स्किनको कोलेजन फुटाउँछ, जसले गर्दा wrinkle, pigment or green skin बनाउँछ। अनि तिमीलाई लाग्छ फेस डल भइसक्यो, जबकि असल कारण सन ड्यामेज हुन्छ। र सनस्क्रिन बेसिकल्ली एक इन्भिजिबल स्क्रिन हो ज तिम्रो स्किन प्रोटेक्ट गर्छ र एजिङ र ट्यानिङ बनाउँछ। सधैँ बिहान मुख धोएपछि सनस्क्रिन लगाउने एक सधैँको बानी हुनुपर्छ, चाहे तिमी कलेज जान लाग्दा होस्, चाहे जे पनि गर्दा होस्। दुइटै देखिन्छ अगाडि। तिम्रो जेन्युनली आफ्नो फेस इम्प्रुभ गर्न चाहन्छौ भने सबैभन्दा पहिला सुगरको कम गर। Soft drink, pastries, energy drink सब बन्द गर। यसको ठाउँमा फलफुल, dry fruits, natural sweet option choose गर र 10-15 दिनमा क्लिन इटिङ हुन्छ र तिमीलाई खुद लाग्न थाल्छ कि स्किन आफ्नो केयर हुँदैछ र राम्रो आउँदैछ, तर नेचुरल ग्लो पनि फिर्ता आउँछ।